हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा अनि सेवारो हजुरहरूलाई है। आज चाहिँ म होइन माइती घरमा अरे म हाँसेको पनि, मेरो माइती घर युकेमा है। अनि हेर्नुहोस् त, यस्तो राम्रो अर्ग्यानिक साग टिप्दैछु होइन। अनि यो साग चाहिँ कसको लागि भन्दा
मेरो लागि,
मेरो एकदम प्रिय सोल्टिनीको लागि है। यो चाहिँ मेरो सोल्टिनीलाई चाहिँ अर्ग्यानिक सागहरू एकदम मनपर्छ अरे।
खानु मन लागेर
यो तपाईँ समात्नु होइन,
अर्ग्यानिक साग मेरो दिदीको घरमा।
अनि अन्तदेखि यो साग टिपेर मेरो सोल्टिनीलाई उता कोसेली दिएर पठाउने हो होइन सोल्टीमा?
हजुर, म त साग त साह्रै मनपर्छ, त्यही माथि पनि अर्ग्यानिक
साह्रै मनपर्छ अरे यो लट्टेको साग, हरियो साग खाएर दाँतै हरियो बनाउने हो सोल्टीमा।
हो नि,
अब
हरियो खाएर हरियै हगिदिने
नेपालमा मेरो बारीको साग यसो टिपेर दिन्थेँ नि हो मेरो सोल्टीमालाई, के गर्नु अब टाढो छ होइन।
हो नि,
अब यहीँको भए पनि मेरै हातको यस्तो कलिलो हातले
हुन्छ, त्यही त खानु पर्यो नि पकाएर होइन सोल्टिनी,
अनि यस्तो कलिलो हातले टिपेको साग चाहिँ टक्क लगाएर मेरो सोल्टिनीलाई दिने हो।
ट्याक्कसँगले
यो चाहिँ हेर्नुहोस् है साथीहरू, यो दुई खालको लट्टेको साग छ है। यो अर्कै खालको हो, यो अर्कै खालको, ए तिन खालको, यहाँ अर्कै खालको छ फेरि।
तिन खालको त, तिन खालको
यो चाहिँ तिन खालको लट्टेको साग हजुरहरूले देख्नु भएको छ कि नै? यो चाहिँ कहिले पनि अलिक सेतो सेतो हुँदैन, जहिले डार्क हरियो हुने, यो अलिक हरियो हुने, यसको चाहिँ पत्ता अलिक चुचो चुचो हुने, तिन खालको लट्टेको साग छ है साथीहरू।
रहेछ नि।
हाम्रो बरु नेपालमा यति भेराइटी पाउन्न होला, यो युकेमा बस्नेहरूले कहाँ कहाँबाट भेराइटी भेराइटी जुराउनु भएको हेर्नु।
भेराइटी हाम्रो दिदीले हौ कहाँबाट ल्याउनु भएको नि यो चाहिँ मलाई अचम्म लाग्छ कि।
अन्त अब यस्तो ठाउँमा होइन, यस्तो बिजी लाइफमा पनि यत्रो तरकारी रोप्नु भनेको त धेरै ठुलो कुरा हो। नेपालमा मान्छेहरू भ्याउँदैनन् तरकारी रोप्न, यहाँ ड्युटी गरेर पनि आफ्नो काम कुरो गरेर पनि यत्रो तरकारी बारी गर्नु भनेको त अनि फेरि हामी छोरी मान्छेलाई घरको पनि सबै जिम्मेवारी हुन्छ हो किन सोल्टीमा?
हजुर, घरको पनि हेर्नु पर्यो, वनको पनि कमाउनु जानु पर्यो, इष्टमित्र पनि आउनुहुन्छ, फेरि इष्टमित्रकोमा जानु पर्यो होइन।
अन्त हौ, अन्त अनि सबै त्यत्रो गरेर पनि अनि यति गर्नु भनेको त धेरै ठुलो कुरा हो नि होइन?
हजुर,
अनि साथीहरूलाई अस्तिको हप्ता है, एक हप्ता भयो हामीले यो सुलीको मल लगाएको।
एकदमै
यो एक हप्ता अगाडि यो सागहरू यति सानो सानो थियो होइन। अनि मैले भनेको थिएँ त्यतिखेर, हजुरहरूलाई याद छ कि छैन, एक हप्तापछि हजुरहरूलाई म देखाउँछु ल भनेर होइन। ठ्याक्कै एक हप्ता भयो है। यो साग हेर्नुहोस् त, यस्तो कडा सुली मल पाउँदो रहेछ हौ, यहाँनिरको मल त साह्रो कडा रहेछ हौ सोल्टीमा।
राम्रो राम्रो लाग्छ, एकदम अर्ग्यानिक हो नि फेरि,
अन्त नेपालमा मात्रै हरेक कुरा नक्कली नक्कली बनाएर होला, बढी मिसावट भएर यहाँ त त्यो त्यसको बासना नै कडा लागेको थियो कि।
मिसावट क्या कस्तो स्ट्रङ हुन्छ नि सोल्टिनी, कहाँ भिजाइराख्नुपर्छ कि, यहाँ भिजाएको कतिवटा घरमा पुग्छ गन्ध फोहोर, त्यसको बास्ना के नराम्रो
हजुर, अन्त नि त्यस्तै कस्तो कडा लागेको थियो कि त्यसको बासना। मलाई त त्यतिखेर लाग्दै थियो एकदम यो त कडा छ होला जस्तो लाग्दै थियो, साँच्चीकै कडा रहेछ हौ। एक हप्तामै कस्तो हुलुलुलुलु बढेर आयो।
कडा हुलुलुलु आउँछ नि। पर त झन् सोल्टिनी लन्डनमा त हामीले त यस्तो त्यो सिमसाग त बनाउँथ्यौँ नि भुइँमा, त्यो हाल्थ्यौँ अनि आमामा, अनि खाइ नसकेर गाउँभरि बाँडिदिने
सिमे साग घरमै। अन्त यहाँनिर छ हाम्रो सिमे साग पनि छ नि, यहाँ पनि छ, भाउजूले रोपिराख्नु भएको छ।
छ। तर यो ठाउँ भएन कि यस्तोमा चाहिँ।
अब त्यो सिमेको साग पनि खाने बेला भइरहेछ कि, तर त्यो सिमे साग चाहिँ हामीले दिदीलाई कुरिरहेको छौँ के।
ए
दिदीलाई यहाँ हाम्रो दिदी चाहिँ हङकङबाट आउनु हुँदैछ कि, हजुर ठुलो दिदी।
ठुलो ठुलो दिदी, ठुलो दिदी
अनि दिदीको लागि हामीले कुरिरहेको छौँ है साथीहरू। अब अर्को भिडियोमा चाहिँ त्यो सिमे साग टिपेको पनि आउँछ हाम्रो भिडियो।
आउँछ।
ल हेर्नुहोस् त, यो यस्तो लर लर भएको छ, यता नजिक ल्याइदिनु त यो क्यामेरा यहाँ भाउजू। यो हेर्नुहोस् त साथीहरू, यो यहाँको टिपिहालेँ, यस्तो लरक लरक भइरहेको छ।
कस्तो दामी
अस्ति त सानो सानो थियो नि होइन, अहिले हेर्नुहोस् ल यस्तो कस्तो राम्रो भइरहेको छ एक हप्तामै। यहाँको सुलीको मल चाहिँ खतरा रहेछ हौ।
राम्रो नि,
साह्रो राम्रो लाग्यो। मेरो नजिक भएको भए त, नेपाल नजिक भएको भए साथीहरू म कति के के गर्थेँ।
5 केजी र कति कति पो हुन्छ, 2 केजीको हुन्छ, बोकेर लानुहुन्थ्यो नि सोल्टिनी।
2 केजी हो त नि, लान्थ्यो नि। यस्तो मल पाएदेखि त म त झन् कति बनाउँथेँ होला मेरो कौसी खेतीमा त।
अन्त
साथीहरू मेरो कौसी खेती के गर्दै होला, मिस गरिरहेको छु युके बसेर। अब म फेरि नेपाल फर्केपछि मेरो कौसी खेती फेरि हराभरा बनाउँछु। यतिखेर त हावा खाइरहेको होला,
मस्त हावा खाएर बसिराखेको होला, तपाईँलाई पर्खिराखेको होला।
बसिरहेको छ। अन्त नि हौ बाटो हेरिरहेको होला, मेरो बुढी माउ कहाँ गयो भन्दै होला।
पानी परेको परेको छ नेपालमा फेरि।
अनि
यसको बिउ राखेको छु।
ए यो त के अरे त्यो अरे छिटो फुल्ने रहेछ कि यहाँको चाहिँ।
ए
यो यस्तोहरू फुल्दैन, यो नेपालको,
अनि कहाँबाट यसको चाहिँ बिउ ल्याउनु न मलाई पनि।
नेपालबाट दिएको। खोइ साथीहरूले दिएको बिउ चाहिँ साथीहरू।
ल साथीहरू, अब यहाँ चाहिँ हामीले एउटा भाँडामा चाहिँ यो
यो अझै थियो
यो नै छ यो
सबै उखालेर मासेर चाहिँ रायोको साग रोपिदिन लागेको है
ल त दिनु न।
अब यो साल हुँदैन, अब अर्को साल।
एउटा भाँडामा चाहिँ।
अब हुँदैन है, अर्को साल
हुँदैन तेरो त हेर्दैनस्।
मलाई हेर्दिनँ।
मेरो सोल्टिनी के खानु हुँदैछ हौ? खालि
बेलचन्डा।
बेलचन्डा। कसै कसैले चाहिँ यो लाल चन्डा पनि भन्दा रहेछन् है। यो चाहिँ एकदम अमिलो हुन्छ ल साथीहरू। हेर्नुहोस् है, यहाँनिर मेरो भाउजूले रोप्नु भएको छ, यत्रो ठुलो ठुलो बिरुवा भइसक्यो।
म त तपाईँ जतिको केयर गर्दिनँ नि दिदी।
यसको रातो रातो पनि फल्छ।
त अब काममा यता उयो गर्दा म त बिहानै उठेदेखि यहीँ बाहिरै
अनि यो फललाई चाहिँ सुकाएर ब्लेन्ड गरेर राख्यो भनेदेखि चाहिँ अचारहरूमा
यहीँ हुन्छ,
राख्नु मन लाग्छ।
हाल्दाखेरि कस्तो अमिलो ट्वाक्क हुन्छ है।
छोपिराख्नु मन लाग्छ। म त फेरि कहाँ यसो हेर्छु सकिहाल्छ, अनि यसो एकछिन कोठामा
यो चाहिँ यहाँ के छ दिनुभएको त भाउजू, यत्तिकै धेरै उम्रिरहेछ त नि।
मैले त्यसमा धनियाँ छरिदिएको।
आमामामामामा, ए धनियाँ छरिदिनु भएको रहेछ मेरो भाउजूले, बोरो उम्रिरहेको छ है।
धनियाँ आएछ त नि।
अब धनियाँको लागि
यो पनि यस्तो
खानु त बेलचन्डा सोल्टीमा।
खानु
उबी मलाई त अमिलो त साह्रो उ लाग्छ हौ, डर लाग्छ हौ।
अलिक राम्रो खान्छु ल।
हस्, मेरो सोल्टिनी चाहिँ साह्रो अमिलो त गरम गरम चपाई चपाई खानुहुन्छ, दाँत कुडिँदैन नि सोल्टीमा।
कहिले उडिँदैन
राम राम राम, दह्रो मान्छे त धेरै।
अब पुग्ने पऱ्यो है तँलाई एक छाक
मलाई, पुग्छ।
अनि
एक छाक त दुई छाक पो हुन्छ।
दुईजनालाई होइन।
ल अब त्यहाँ साग छरिदिनु हुने भाउजू त्यहाँनिर चाहिँ।
अब त्यो रायोको साग पल्लोमा चाहिँ छर्छु।
हेर्नुहोस् ल साथीहरू, यो सागहरू पनि यस्तो राम्रो भइरहेको छ।
तपाईँको त बिस्तारै फलेको नि होला।
उयोको साग के अरे यो सिमेको साग अस्ति अन्त नि,
आमा है मेरो हेर अस्ति यस्तो भन्थ्यो नि, अब यो त अनि यतिको हुन्छ
अन्त सुली मल हालेपछि त तपाईँले त सुली मल हालेपछि त्यो त दह्रो फैलायो त हौ।
यस्तो हुन्छ रे।
बोडी पनि टिप्दै गर्नु नि अब।
यस्तो हुने रहेछ है साथीहरू। ल पञ्चायतिन त यत्रो अग्लो अग्लो भएर आएको छ। आमामामामा राम, यो चाहिँ हामीले दिदीको लागि पर्खेको है साथीहरू।
अब अझै त्यति हुन्छ।
हङकङबाट आउनुहुँदैछ दिदी, अनि सुँगुरको मासुसँग चट्ट लगाएर खाने हो।
सुँगुरको मासु लगाएर
अनि यो बोडी चाहिँ मैले बिउ बनाएर फेरि नेपाल लानु आँटेको छु। अस्ति नै नेपालमा यो खालको नि पठाइदिनु भएको रहेछ भाउजूले मलाई।
यो चाहिँ कति धेरै भएको छ
मैले त यो त किन यस्तो भएछ भनेर यसको बिउ मासी गयो हो। अनि अब यो चाहिँ बिउ बनाएर लाँदैछु।
नेपालबाट अस्ति लिएर आएको उता।
यहाँनिर पनि छ बिउ बन्दैछ यसरी। अनि अर्को यो खालको बोडी चाहिँ छ मसँग बिउ।
यो चाहिँ अस्ति
हजुरहरू कसैलाई चाहिन्छ भने भन्नु होला कमेन्टमा आएर।
रोप्नु होला नि।
यो बिउ चाहिँ छ मसँग।
कति धेरै नै छ नि अरे मलाई पठाइदिनु होला फल
यो देखेर मलाई टिप्दा
छिपेकै छैन।
ल नखाने भनेको पो त म त
टुक्रुक्क बसेर खोर्सानी हेर्नु हुँदैछ मेरो सोल्टीमाले। ए बिचरा
कहिले खान्छु
नखाने नखाने खाँदिनँ।
डल्ले खोर्सानी हेर्नुहोस् है साथीहरू, यो डल्ले खोर्सानी चाहिँ साह्रै छिप्पिएन हौ न, अहिलेदेखि फलेको होइन, छिप्पिँदै छिप्पिँदैन त।
गर्मी फल्नु चाहिँ थपिएको थपिएको छ, छिपिनु चाहिँ छिपिएन।
अँ यो चिसोले गर्दा नि
थपिनु त कति थपेको आम्मामा।
अब दिदीको जागर हेर नि यहाँ।
खोर्सानी चाहिँ भक्कु हेर्नुहोस् ल यहाँ लट्टा राम्रो मेरो नेपालबाट ल्याउनु भएको थियो भाउजूले बिउ, यस्तो राम्रो। यो मेरो बिउ फेरि मासिएको थियो ठाडो उकालो आकाशे डल्ले।
यसलाई के दिदी अझै यसलाई
अब यसपालि चाहिँ म लिएर जान्छु फेरि।
गर्नुपर्छ कि
यो खालको बिउ चाहिँ मेरो मासिएको थियो। यस्तो छ यो।
के अरे सोल्टिनी कि
यो आकाशतिर फर्केको डल्ले खोर्सानीको चाहिँ के हुँदो रहेछ भने साथीहरू, अब पानी पर्दाखेरि सलक्क पानी तरेर जाँदो रहेछ अनि खोर्सानी कुहिँदैन रहेछ है।
हुन्छ कि
तलतिर घोप्टो फलेकोहरूको चाहिँ पानी पर्दा बर्खामा साह्रो खोर्सानी कुहिन्छ है। यो चाहिँ धेरै कुहिँदैन, कुहिन त कुहिन्छ यो पनि, तर धेरै कुहिँदैन, अर्को जतिको बिग्रिँदैन।
कस्तो मजाले हेर्नु, चेप्ने पनि राख्नु भन्छ। म त यस्तो चेप्ने पनि राख्दिनँ पो त।